नमस्कार भक्त सज्जन वृन्दहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, आजको यो बसाइमा मैले तपाईँहरूमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको विषयमा बताउन गएको छु। आज स्वस्थानी थाल्ने पूर्णे, जसले गर्दा आजबाट श्री स्वस्थानी परमेश्वरी व्रतकथाको व्रत आरम्भ हुन्छ। धेरै साथीहरू व्रत बस्नुहुन्छ, धेरै दिदीबहिनी व्रत बस्नुहुन्छ। म यो च्यानल मार्फत स्वस्थानी परमेश्वरीको महिमाको वर्णन गर्न गइरहेको छु। आउनुहोस्, अब हामी फुल अक्षता लिएर यसलाई हामी सुरुवात गराउँदछौँ। यसरी धुपबत्ती बालेर फुल अक्षता लिएर जमले याद गरेर बस्नुहोला। यं ब्रह्मवरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिवस्तः वै वृदै सङ्गपदकर्मपनिश्रदै गायन्तीं यं सामगा। ध्यान वसितद्गतेन मनसा पश्यन्तीं यं योगिनो यशन्तं न विदु सुरसुरगण देवाय तस्मै नमः। शिरमा चन्दन चचित जलस्य वपु शुक्लं वरमल्लिका माललङ्कृतकुण्डल परविल सनमुक्त बलिशोभितः। सर्वज्ञान निदानं पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचलं पङ्गु लङ्घयेत गिरिं एतकृप तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाददक्ष ओक्षमि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेतात्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पहिलो अध्यायलाई चाहिँ वाचन गर्न गएको छु म। यसमा पहिलो अध्यायमा कुमारजीले अगस्त्य मुनिलाई कथा सुनाउनु भएको छ। यो कथा म तपाईँहरूलाई वाचन गरेर सुनाउन गएको छु। पहिलो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्तितीत पद छ। उहाँबाट शक्ति उत्पन्न भइन्, फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएकी शक्तिभन्दा पर शान्ति पद छ, शान्तिभन्दा पर विद्या पद छ, त्यहाँभन्दा पर प्रतिष्ठा पद छ, उसभन्दा पनि पर शान्तितीत पद छ, त्यसभन्दा पर निर्वृत्ति पद छ। यो संक्षेपले ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतिले संहार हुन्छ। यी पाँच पदको परमेष्टि यो पाँच पदको प्रदेशको सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ, यसै उसले यो अव्यक्त कारण छ। सो आत्मादेखि अधिष्ठित हुन्छ, महापापदेखि विशेष पदसम्म उत्पन्न विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सबै अचेतन छन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफै हुन सक्छ पनि भनेका छन्। न त कार्य जो छ त्यो हेतुयुक्त छ। यसै कारण सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त छन्। तिनै लोक माहेश्वर हुन्। महतादिको परिणाम गर्ने उनै सर्ववृत्तका शासनैले सम्पूर्ण परिवृत्त हुन्छ भने सतपुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू जो त्यो पक्ष ग्रहण गर्न सक्दैनन्। जब कार्य आरम्भ हुन्छ उहाँबाट जब प्रलयको अर्थात् संहारको बखत आउँछ तबसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्म, यो अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जो ती ब्रह्माका आयुको आधा भाग छ त्यसलाई प्रार्ध भन्दछन्। जब दुई प्रार्ध व्यतीत हुन्छ तब ब्रह्माको आधा आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथली आत्मा महा रहन्छ तब यो जगत आत्मामा रही विकरले युक्त भई सङ्गत भइजान्छ। तब यी प्रधान र पुरुष आफ्ना धर्ममा रहिजान्छन् र तम औ सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गे झैँ गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यी अलग हुन सक्दैनन्। तब यही वायुले शान्त गराएको अचल जल झैँ थाहा पाइन सकिँदैन। तब त्यो जगतको नजानिने बखत भई।
नजानिने बखत भई उनै महेश्वरी रातमा स्थित गरी रात बितेपछि ती प्रधान पुरुष यी दुवैलाई मायायोगले परमात्माले उसमा प्रविष्ट भए शोभित गरिएपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य अथवा इच्छाले परमेष्ठीको मायाको एक खण्डले यो उत्तरतर सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले यो उत्तरतर सृष्टि विचित्र मनोरथहरू सहित भई समाप्त हुन्छ। ती परमात्मालाई ती मार्गजन्यहरू अधोपति भन्छन्। तिनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनि, उसपछि प्रथम ईश्वरको आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेषताका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए संसारमा कतै पनि नरोकिने भएकी तिनकी शक्ति भइन्। तिनको नाश हुने ज्ञान पनि अणिमादि सिद्धि सहित भए। उत्पन्न, पालन र नाश यी तीन कुरा ती तिनका भए। कल्पान्तमा फेरि पनि वृद्धि र मोहका निम्ति परमेश्वरले शक्ति प्रदान गरे या परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्छन् र शक्तिलाई परस्पर बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै कारण तिनको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर रहन्छ। यो पर यो बढ्ता, यो कम, यो भनी जो अज्ञानीहरू भन्दछन् तिनै राक्षस पिशाच हुन्छन्। तिनी ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सदा सर्वात्मक सर्वाधार शक्तिको उत्पन्न कारण हुन्। लीलाले जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। हे जो परमेश्वर सबैभन्दा पर छन् तिनै सम्पूर्णका आधारमा सर्वात्मा सबैमा रहेका छन्। यसै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानबाट पहिले बुद्धिख्यात महतत्व उत्पन्न भयो र त्यसैको क्षोभले सात्विक, तामस, राजसिक र तामसिक तीन तरहका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत र तन्मात्र उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। ती इन्द्रिय दुई किसिमका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10 एकादश मन र इन्द्रियको शक्ति सत्वगुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रदेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तसम्म अनुग्रहले महतत्त्वदेखि विशेष समूहका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीरी भयो, त्यसलाई पुरुष पनि भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो र त्यही सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले यो तिनै गुणलाई वश गरेको छ। जो गुण र गुणको अपेक्षा गर्दछ यो स्वभावले सापेक्ष छ। आफ्नो आत्मालाई तिन तरहले भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन हुने गर्दछन्। सृष्टि क्रममा चतुर्मुख, संहारमा रुद्र र पालनमा त्यो पुरुष र सहस्रशिरा भनी कहिन्छ। त्यसै कारण तिनै अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्वगुण र रजगुण, कालत्वमा तम र रज रहन्छन्। विष्णुत्वमा केवल सत्व मात्र रहन्छन्। यस्तै प्रकारले गुण र बुद्धि तीन किसिमको छ। ब्रह्मात्म लोको रचना, कालोत्तम संहार, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसै किसिमका ती परमात्माका तीन क्रम छन्। यस्ता तीन तरहले भाग लाग्नाले सो त्रिगुणात्मक बनेको भनिन्छ। चार किसिमले भाग लाग्नाले उसलाई चतुर्व्यूह पनि भन्छन्। आदि हुनाले पुरुष पनि भन्छन्, अजन्म हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हो। यसै अण्डमा यी सब लोकहरू रहन्छन्। यसै अण्डमा यी सब लोकहरू रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै कारण यो ब्रह्माण्ड प्रकृतिका साथ आवरण अथवा पर्दाले व्याप्त रहन्छ। यसै कारण प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारण गर्छन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवा झैँ शरीर फैलाउने र खुम्चाउने हुन्छन्। यही अव्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्छन्। जो सब जगत प्रवक्ता क्रमले उत्पन्न भए अव्यक्तबाट प्रकट हुन्छ। यसै प्रलय कालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्यमा लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको छेउछाउ हुनाले यो ब्रह्मा क्षेत्र भनिन्छ। यसै किसिमले कोट्यौँ अन्डाले सर्वगत हुनाले प्रधान जल बीचमा माथि स्थित छ। तिनै स्थानमा ब्रह्मा विष्णु रुद्र स्थित छन्। प्रधानबाट रचना भई स्वयम्भूका सन्निधिमा प्राप्त भई जगत रचना गर्दछन्। त्यसै अव्यक्तबाट त्यसै व्यक्तबाट अव्यक्त संज्ञाको अण्ड उत्पन्न गरिएको हो। अण्डबाट ब्रह्मा भई जसले यो सम्पूर्ण सृष्टि जगत सृष्टि गरे। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सर्वश्रेष्ठ परमेश्वरको लीला मात्र हो, जो अपरमय कारण ब्रह्मा छ। मुख्य प्रकृतिदेखि आविर्भाव भएको छ। सो आदिमध्ये अन्तर्प्रिय बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त रहन्छ। रजको वृद्धि हुनाले लोकमा सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा आठ विकारलाई उत्पन्न गरी अन्तमा लुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि छ। सो सबै शिव प्रकृति काल ईश्वरीय जान्नु जो महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई प्रारब्ध भन्छन्। त्यति नै ब्रह्माको अर्को समय छ। त्यसपछि समारोह हुन्छ। ती आदि जन्ममा ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसकिने हुनाले सम्पूर्ण कल्प वर्णनको वर्णन कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैनन्। अत जो पहिले वर्णन गरियो तिनै मध्येमा एक कल्पको म वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै कारण पृथक पृथक भन्दिन। जो अनेक समयमा अनेक अनेक कोट्यौँ कल्प छन् तीमध्ये जो पद्यकल्प हो त्यसैको अब म दोस्रो अध्यायमा वर्णन गर्नेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां प्रथम अध्याय। ॐ उपनयतु मङ्गलं सकल जङ्गल मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन जल निभक्षण कृष्णः काले वर्षति पर्जन्यः पृथिवी सस्यशालिनी देशयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय। पुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधनाः सधनाः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। य कुन्देन्दु तुषारहार धवलय शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डित कराय श्वेतपद्मासनः। य ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्व्यहं बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद्य सकलं परस्मै नारायणीयते समर्पयन्तत। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय स्वस्थानी माता।